छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ, सेरेले हाँसाउँछ।
सेरेले हँसाउँछ।
के गरे यो मनेले पनि मलाई हत्तेरी दुःखै दियो भा। अब केही भन्यो भने छबर होइन म गइ हुँ 42 वानीको पोइ हुँ म भन्छ, न खान राम्रोसँग दिन्छ न राम्रोसँग लाउन दिन्छ, यो न यो गाउँमा के गरे म। हे भगवान्, साह्रै दुःख दियो मलाई त यो बनेले। घर जाउँ के हो लो, यो पुलिसले त सेरेलाई खोजेर हिँडिरहेको थियो, सेरुलाई पो समातेर ल्याएछ। आमै अब के गर्ने होला, अब जात्रै हुने भने अब यो सेरे होइन सेरु हुँ भन्यो भने यसले फेरि अर्को उत्पात मचाउँछ। अब सुन्दरी भाउजूले थाहा पाइनु भने लो मेरो सेरुलाई समातेछ भनेर अर्को जात्रा निकाल्छ। त्यो मने फेरि उता कान्छी साली भन्दै च्याप्प समातेर रङ्गलीला गरिरहेछ। तेरि होइन यो गाउँमा के हुन लाग्यो अब चुइ चुइ पारेर म त बेहोसै भएर मर्छु क्या।
क्या हो बलेजी, तपाईँहरूले प्रहरीलाई सहयोग गर्नु भएन भनेर प्रहरीहरू चाहिँ हात बाँधेर बस्छन् भन्ने ठान्नु भएको छ।
त्यही भएर मुख बाँधेर यसरी लिएर आउनु भएको त। यो सेरु सेरे र सेरुको विषयमा भनौँ भने फेरि गडबड होला भने डर, सेरु छुट्छ सेरे फस्छ फेरि के
के बडबडाको?
होइन। अब त्यही भएर यो मान्छेलाई यसरी हेर, त्यो हल्दा तालुबाट पसिना आएको यसरी अँठ्याएर गोरु ताने चाहिँ बाटै बाटो लिएर आएको।
अनि बाटोबाट नल्याए जङ्गलबाट लाँदा हामीलाई बाघले खाँदैन?
एहे बाघ, बाघको कुरा गर्नुहुन्छ नि, यो पनि बाघै हो नि, यसले नि खान्छ नि
के खान्छ?
भात।
हो, त्यही भएर त्यो भातलाई टिफिनमा हाल्ने, चौकीमा भेट्न आउने। फलानी।
अरे कस्तो के के आयो लाग्यो, एउटालाई समाउनु पर्ने अर्कोलाई समाउँछ, त्यो पनि फुर्ती उस्तै छ। तेरीमा ढिँडे चुइँ चुइँ पारेर देख्ला अझ के के हुन्छ यो गाउँमा।
छेपारो होइन, गयो म 42वटा स्वास्नीको पयो म। मेरो काली साली, आज तिमीले खाजा बनायो, कति मिठो। आहा, तिम्रो हातको खाजा खाएर त मलाई आज आनन्द लागिरहेछ काली साली।
त्यो खाजा त कहाँ मैले बनायो त, आमाले पो बना त।
आमाले बना?
के भयो त? आमाले बनाएको त्यति मिठो छ भने छोरीले बनाएको झन् कति मिठो होला। ओहो, झन् त्यसमा त तिमीले बनाएको त झन् मिठो हुने भयो मेरो काली साली।
त्यसो भए मलाई तपाईँकै घरमा लैजानु न त।
मेरो घरमा के भनेर लाने, के गरेर लाने घरमा?
बिहा गरेर बुहारी बनाएर लाने नि।
बुहारी हुन त दिदी पनि लगायो, बहिनी पनि लाँदा के भयो र, साली आधी घरवाली भन्छ। त्यसै बुवा बिहा गरेर बुहारी बनाएर लानु पर्ला त।
त्यसो भनेपछि लैजाने विचार आयो।
विचार त आयो, लाने विचार आयो, बुहारी बनाएर लाने विचार आयो यो मने काजीलाई।
बनाइस् बुहारी। ए बुहारी बनाउन त छोरो हुनु पर्यो नि यहाँ।
किन मेरो छोरो छैन र?
छन त छ नि जेलमा।
जेलमा? भन्नाले त्यो इन्सपेक्टर आधा तालुले मेरो छोरालाई जेलमा लग्यो क्या? यो मनेको छोरालाई जेल लग्यो? छेपारो होइन, गयो म 42वटा स्वास्नीको पयो म, यो चाहिँ म हुन दिनँ।
अब लैजान त लयो, सेरेलाई होइन सेरुलाई लग्यो।
सेरुलाई पो?
अँ
अनि त्यो सेरुलाई जेलमा चाहिँ कसले लगेको नि?
कसले लानु नि, त्यही आधा तालु खुइले इन्सपेक्टरले लिएर गयो चुई चुई पारेर।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि कहीँ नजाऊ कहीँ नजाऊ भन्न मन लाग्यो।
ओ र कहीँ नजाउँ भन्न मन लाग्यो? भन न त, म तिमीलाई छोडेर कहाँ जान्छु र?
साँच्ची मलाई छोडेर जाँदैन?
साँच्ची हो, कहीँ जान्न, कसम जान्न, विद्याश्रम जान्न, गाईको मासु खानु जान्न।
गयो भने नि फेरि फेरि त्यहाँ भनिदिएको छु नि नजाऊ।
सेरे दाई, कथाले यहाँ बस्न मागेन, ऊ त्यहाँ हेर्नुस्।
के भयो? त्यो साले सेरुलाई त दुईटा तालुहरूले समाएर लिएर गएछ त। ए अँ, त्यसले मेरो लुगा चोरेर लाथ्यो, त्यो पुलिसहरूले म भन्ठानेर त्यसलाई लिएर गयो। बल्ल ठिक भयो। खुची खुची खुची।
हो सेरे दाई हो, त्यो निन्द्राको कालले तपाईँकै लुगाको सजाय पाएको हो सेरे दाई।
पाओस् पाओस्। अब त्यो त दुईटा तालुले लगाएर त्यसको टुङ टुङ ढिस ढ्यान्टा ऱ्याङ गर्छ। अब
अब कथाले मागेपछि पार्नै पर्यो नि।
पार्नै पऱ्यो होइन, परिसक्यो।
निन्द्राको कालको काल आयो।
आयो आयो साले, 12 आना स्वास्नीलाई 18 आना पोते भन्थ्यो, अब त्यसै हुन्छ।
हुन्छ।
अब हिहा होइन हुहा हुन्छ।
तपाईँको लुगा लाउँदा त पुलिसले लगेर समात्छ भने मैले झन् तपाईँलाई माया लाउँदा त आर्मी आएर सिधै गोली ठोक्छ होला है।
होइन, त्यस्तो हुँदैन कल्पना। खासमा त्यसलाई मेरो लुगा लायो भनेर समाएन, त्यसलाई त त्यो दुईटा तालुखुले पुलिसहरू छ नि, तिनीहरूलाई यो सेरे भन्ठानेर त्यो सेरुलाई समायो। अब सेरेले हँसाउँछ होइन, सेरुले हँसाउँछ, त्यो पनि जेलमा गएर। बल्ल ठिक भयो त्यसलाई। हामी छ फुर्ती लाउने,
सेरेले हँसाउँछ।
त्यो पनि जेलमा गएर। बल्ल ठिक भयो त्यसलाई। हामी छ फुर्ती लाउने।
के रे, मेरो छोरा सेरुलाई पुलिसले समात्यो रे?
होइन, आमै बुढी माउलाई त के भयो? ल ल सुन्दरी दिदी के भयो? आमै ल बेहोसै पो भयो कि क्या? कोही पनि छैनन् घरमा, कोही छैन, कहाँ मुन्ट्या छन्? ल हेर दिदी, दिदी के गर्ने होला भाइ?
ओए के भयो, के भयो मेरो सुन्दरीलाई? के भयो?
हेर्नु न, शेरू जेलमा परेको कुरा सुनाएको बुढी एकछिन त बुर्लुक्क उफ्रिथिन्, अहिले त यी मूर्ति चाहिँ बगलङ्ग पछारिन् भने अझ म नभएको भए त भुइँमै पछारिन्थिन् नि।
ए म नभए भुइँमै पछारिन्थिन् भनेर साँचिलो हुनु पर्दैन। तिमी नभइदिएको भए उहाँले छोरो जेल पर्या सुन्न नि पाउँथेनन्, त्यसरी पछारिन नि पर्दैन, लड्न नि पर्थेन। कति न मैले नै थामे जस्तो गर्छ, हुट्टी ट्याउले आकाश थामे जस्तो, यत्रो ज्यानलाई यत्रो लुरीले थाम्यो भनेर सान देखाउँछन् चुइटी पारेर।
अनि तिमीले फेरि किन सबै कुरा आएर भनिदिएको त?
अनि शेरे जेलमा परेको कुरा यो मनमा राख्नै सकिनँ के मैले त, अनि भनिहालेँ, बुढी फ्ल्याट्ट लडिहालिन्। के अनु भिनाजु?
अब तिमीले यसरी भन्दाखेरि खप्न सकेनौ, म नै जेल पराए भए त तिमी त छटपटाई छटपटाई बस्थ्यौ होला नि त, होइन साली काली?
हो त भिनाजु,
उहाँ भाउजू चाहिँ ढलेर बसिरहेको बेला चाहिँ यो चाहिँ अरू केही काम नपाएर हत्त नपत्त सालीसँग सल्किँदो पो रहेछ है चुची पारेर।
त चुप लाग्न बोले, यही बेहोस भएला त मौका आयो नि, नत्र मौका आउँदैन, लौरो बोकेर आउँछ। यही मौकामा त कुरा गर्ने रे, होइन काली साली?
हो त भिनाजु।
स्वास्नी बेहोस, छोरो जेलमा, मर्ने बेलामा हरियो काँक्रो, तिमीहरू चाहिँ बुढेसकालमा मोज मस्तीको खेलमा चुई चुई पारेर।
बल्ल अपराधी हाम्रो कस्टडीमा आयो। ए हल्ला, यसलाई राख अनि त्यो पट्टी खोल।
मलाई यहाँ समातेर ल्याएको चाहिँ किन नि?
ल खुस्क्यो कि क्या हो? तैँले हाम्रै अगाडि एउटै युवतीलाई हातपात गर्न खोजे होइन, त्यही कसुरमा ल्याएको।
मैले युवतीमाथि हातपात, यो गाउँको युवतीमाथि यो मैले हातपात। तपाईँहरू यो ठाउँमा आएको कति भयो?
इन्सपेक्टर तारानाथ लुइटेल, निकनेम आधा तालु। तैँले हामीलाई प्रश्न गर्ने? प्रश्न त हामीले तँलाई गर्ने हो, बुझिस्? हामी आएको 10 दिन भयो, 10 दिन।
तपाईँहरू आएको जम्मा 10 दिन भयो। म यो गाउँमा जन्मेको हुर्केको 27 वर्ष भयो।
मरेको तँ आएको 27 वर्ष भयो।
हो त।
हिजो छोडी अस्ति गाडीमा सँगै आएको होइन? त, तेरो बाउ, तेरो काका, त्यो बिन्दा भन्ने केटी, अनि तेरो ती ऐरे गैरे के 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 भन्ने। ए हल्ला भन्ने त त्यो।
म साँच्चै छु नि सेरे भाइ।
मेरो अगाडि मेरो शत्रु त्यो सेरेको नाम लिने।
साहब एकछिन, यसले पनि त्यसैले जस्तो हे भनेर नाटक गर्दैछ।
हेर्नुहोस्, त्यो नै म हुँ, म नै त्यो हो। मतलब म शेरू हुँ, शेरू।
Inspector TN Luitel, Taranath Luitel, nickname आधा तालु। त मलाई ढाँट्न खोज्दैछस्? ढाँटेर फरार हुन खोज्दैछस् तारानाथ लुइटेलको अगाडि?
छ्या, अझै सास गनाइरहेछ, अझै दाँत माझेको रहन्छ। हट।
यो त सेरे होइन है क्या हो? किनकि यसको सास मेरो अनुहारमा ठोकेर यसकै नाकमा छिरेर गनाएको, मेरो गनाएको होइन। यो त शेरू नै हो।
कति हाँसे कि कति, फेरि एकचोटि हाँस त, फेरि एकचोटि हाँस न।
कति हाँस्नु भने के भिनाजु?
तिमी हाँसेपछि कस्तो आनन्द आउँछ मलाई। कस्तो राम्रो हाँस्यो, किन हाँसेको?
किन हाँसेको भनेर त्यहाँ सोध्ने होइन, मलाई सोध।
राम
तँलाई दशाले कुतकुत्याएर उहाँ हाँसेको।
त भोलि बिचमा कबाब हटी नभन्न, यहाँ कस्तो रमाइलो भइरह्यो बेला, होइन काली साली?
हो त मेरो भिनाजु।
चुप लाग स्वासी, त्यत्तिकै भिनाजु भनेर यहाँ मान्छे बिगार्छे।
अब
उहाँ एउटा छोरो जेलमा छ, एउटा छोरो जङ्गलमा छ, स्वास्नी यहाँ लम्पसार, तँ चाहिँ यहाँ सालीसँग माया प्यार। के हो यो चुची पारेर?
हो त नि, छेपारो होइन, गयो म 42वटा स्वामीको पयो म, अलिअलि माया प्यार त भइहाल्छ नि, होइन काली साली?
सकिनँ मैले यिनीहरूलाई।
म छाड्दिनँ त्यसलाई, म छाड्दिनँ, छाड्दिनँ म त्यसलाई, छाड्दिनँ म, छाड्दिनँ म त्यसलाई।
हो, त्यसलाई छान्न भने त्यसलाई समातेर कारवाही गर्नुपर्छ त्यो, कारवाही गर्नुपर्छ।
हो, यो भले ठिक भने म छोड्दै छोड्दिनँ, समातिरहन्छु।
त्यो हाम्रो छोरा समाउने पुलिसलाई म छोड्दै छोड्दिनँ, म त्यसलाई छोड्नु हुँदैन अब।
हो, मेरो सुन्दरीले ठिक भन्यो, त्यसलाई छोड्न हुन्न, त्यो पुलिसलाई छोड्न हुन्न, हाम्रो छोरालाई समाते त्यसलाई छोड्न हुन्न, बुझ्यो सुन्दरी?
छोड्नु हुन्न, छोड्नु हुन्न। हाम्रो सुन्दरी भाउजू बेहोस भए मौका छोपेर अनेक थरीका नाटक गरेर यहाँ केटीको पछि लाग्नेलाई त कारवाही गर्नै पर्छ, त्यसलाई छोड्नु हुन्न त्यसलाई।
कसले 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 समात्यो?
कसले गर्यो, कसले समात्यो, कसले जे पायो कसले समात्यो?
कसले भन्नु अब? त्यसले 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 त्यसले
फेरि बेहोस कुरा गर्न थाल्यो।
यो बेहोसी हुन थाल्यो। हेर सुन्दरी, यो बेहोसी भए किन थाहा छ? यसले भतिजोलाई एकदम माया हुन्छ, माया गर्छ पनि, त्यही भएर बेहोसी बेहोसी कुरा गर्छ। यसको कुरातिर नसुन्नु, यो जे पनि भन्छ, जे पनि भन्छ, बुझ्यो बुझेन?
हो नि, यस्तै चाहिन्न तुइका कुराहरू बसाउ सबैजना। बिचरा शेरू उहाँ खोरमा बसिरह होला, छुटाउन जाने कुरा चाहिँ छैन, ताइन तुइको गफ छानेर बसेको छैन।
मेरो शेरू
यो चाहिँ मेरो सालीले अलिकति कुरा ठिक गरे, अब त्यसलाई छुटाउनु त पर्यो, तर यो काम हामीले होइन, यो सबै काम शेरेले गर्छ।
शेरेले हँसाउँछ यो विषयमा त हो, चुचु पारेर।
हो, तर यति बेला हँसाउँछ कि रुवाउँछ त्यसले देखाउँछ शेरेले चाहिँ अब।
हो, यो शेरेले गर्न नसक्ने काम केही पनि छैन। तिमी भनेर मात्र त हेर, म जे पनि गरेर देखाइदिन्छु।
त्यही त, एकपल्ट भनेर हेर होइन शेरे दाइले यो दिउँसै तारा झारिदिन्छन् नि माथिबाट।
म भन्छु गर्ने हो।
बा।
ए दैते काका कहाँबाट यहाँ टुप्लुक आइपुग्नु भयो? तपाईँको लागि म झन् जे पनि गरिहाल्छु नि। अब मैले गरिनँ भने पनि ए मेरो केटाहरूले गर्छन्। तपाईँ भनी मात्र हेर्नु न, तपाईँले जे भन्नुहुन्छ त्यही गर्न हामी तयार छौँ।
ठिक छ, अहिले भन्छु के गर्ने भनेर। अनि ए कल्पना, त कहाँ गएर आइस अनि यताबाट कहाँ जान लाइस नि?
ए बा, म उतै गएर आइरहेको थिएँ, उहाँहरूलाई भेट भयो, अब घर जान लागेको।
ए ठट्टा गर्छिस् बाउसँग, जा घर जा, छिटो जा।
हस्।
अब चाहिँ तिमीहरू के गर्छौ त, के गर्छौ?
अब के गर्नु नि, हामी त फर्केर जान्छौँ।
शेरेजी चिया लिनुहोस् न, लिनुहोस् न।
ल्याउ न ल्याउ सरकारी मेहमान। अब पुलिस अपराधी समात्न जाँदैन, अपराधी आफै लुरु लुरु चौकीमा आउँछ तपाईँलाई छुटाउन। त्यतिन्जेलसम्म तपाईँ हाम्रो पाहुना लिनुहोस् सरकारी मेजमान, मजाले खानुहोस्।
अपराध गरेर हिँड्ने त्यो, अनि म चाहिँ यहाँ त्यसलाई कुरेर बस्नुपर्ने, यो कस्तो कानुन हो?
ल, तपाईँले सुन्नु भएको छैन? रेडियो, टेलिभिजन, पत्र पत्रिकामा सारा विज्ञापन आइरहेछ त। जनताले प्रहरीलाई सहयोग गर्ने, शान्ति सुरक्षा कायम गर्न सहयोग गर्ने अनि विकासको मूल फुटाउने हो। तपाईँले हामीलाई त्यही सहयोग गर्न बस्नुभएको शेरुजी।
म अहिले भनिदिइरहेको छु है, मलाई शेरू भन्ने अधिकार मेरो आमालाई मात्र छ, मलाई अरू कसैले शेरू भनेको मन पर्दैन।
शेरे दाइ, एउटा कुरा सोधौँ कथाले मागेपछि?
के कुरा सोध?
भित्री मनदेखि एकदम काउकुती लागेर आइरहेछ क्या एउटा कुरा, एकदम प्रश्न यहाँ घुमेर मर्न लागिसकेँ म।
होइन, किन कुरा घुमाएर भन्छस्? सिधा सिधा भन्न, अहिले खुर्पी खान्छस् अनि के कुरा भन्?
शेरे दाइ, यसलाई भित्रैबाट काउकुती लागिरहेछ, तर यसले भन्न नसकेर यसलाई खुल्दुली भइरहेछ।
चुप लाग्छ अहिले, कुरामाथि कुरा कुरामाथि कुरा थप्छस्, मान्छे यहाँ काउकुती लागेर अलिअलि भएको छैन।
होइन, खुर्पी खान खोजेको, छिटो भन्।
होइन भन्छु दाइ, कुरा के भने नि, तपाईँदेखि सबैजना डराएर भाग्छन् कथाले मागेपछि, तर त्यो शेरू किन डराएर भाग्दैन क्या तपाईँदेखि?
चुप, निन्द्राको काल। शेरू भनेको दाई, शेरे भनेको भाइ, अनि भाइदेखि दाई डराउँछ त?
त्यो पनि हो।
यत्तेरिका, ल ठिक छ, त्यो मैले बुझेँ, तर त्यो दैते काका छ नि हाम्रो गाउँको, त्यो दैते काकादेखि तपाईँ डराएर किन भाग्नुहुन्छ के?
प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न। गर्दा त्यो दैते कल्पनाको बाउ, कल्पनासँग मेरो माया बसिरहेछ।
त्यही त भने,
यदि कुनै दिन भ्याट्ट लाएर कल्पनासँग मेरो बिहा भयो भने त्यो दैते मेरो ससुरो भएन अनि ससुरासँग अलिअलि डराजस्तो गरिदिनु परेन?
पर त।
इज्जत गरे इज्जत जमिन। ऊ आयो साले दही चिउरेहरू। दही चिउरा नि किन भन्नु, दही चिउरा त मिठो हुन्छ।
त्यही त।
साले गुचिउरेहरू।
निन्द्राका कालहरू।
शेरे दाइ, बन्चरो, हामीलाई माफ गरिदिनुहोस्।
चिमुसी चिनाना हो सेरे दाइ, हामीलाई माफ गरिदिनुहोस्।
पुलिसले तपाईँलाई समातो भनेर सुनेको थिएँ, अनि तपाईँलाई समाएछ भनेर भेट्न आएको, तपाईँ त बाहिरै हुनुहुँदो रहेछ नि, हामीलाई त खुसी लाग्यो बन्चरो।
तिमीहरू भरममा छेउ दोही चुरे निन्द्राका कालहरू। सेरे दाईलाई समातेको होइन, सेरे दाईको भेष लगाएको शेरुलाई समातेको हो।
बल्ल बुझे बन्चरो।
चिमुसी चिनाना,
बुझे सुझे होइन, फेरि पहिला जस्तै कुटै खालास्। यदि मबाट कुटै नखाने हो भने, मबाट माफी चाहने हो भने तिमीहरूले एउटा काम गर्नुपर्छ मेरो।
हस् दाइ,
अब तिमीहरू दुईजना जाने टक्क लगाएर चौकीमा, त्यो शेरुलाई चौकीमा राखेको छ, तिमीहरू दुईजना गएर यो शेरुलाई छोड्नु हुँदैन, यसलाई थुन्नुपर्छ भनेर दुईजना अनसन बस्न जाने। होइन भने यस्तो खुर्पी हान्छु नि तिमीहरूले सोचे पनि छैनौ।
हामी अनसन बस्छौँ, हडताल गर्छौँ, त्यो शेरुलाई नछोड पनि भन्छौँ।
चिमुसी चिनाना हो सेरे दाइ।
किनकि एउटै जङ्गलमा दुईटा शेर बस्दैन, एउटा खोरमा हुन्छ, एउटा जङ्गलमा हुन्छ। त्यो साले शेरे खोरमा बस्छ, यो शेरे जङ्गलमा घुम्छ। टुङ टुङ ढिस ट्यान ट्याऱ्याङ, कुरा खतरा मान्छे डेन्जर।
सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ, सेरेले हँसाउँछ।
सेरेले हँसाउँछ।